धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। हो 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 हो। मन त भन्छ धरतीको धुलो भइजाउँ, संसारका दुःख सबै आफै लैजाउँ। यहाँ सक्नेलाई त बरै अन्याय नि माफ छ, छोरी चेली लुटिँदा नि उसैको नि साफ छ। सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने। मनको पीडा मनमै राखी अब कहाँ जाने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।
साने।
हजुर।
त्यत्रो पैसा तँसँग कहाँबाट आयो?
अब कहाँबाट आउने होला लाउले बुवा, म त उहाँको घरमा काम गर्न बसेँ हुन् त। तपाईँले उहाँलाई पैसा तिर्न रहेछ, मैले तपाईँका घरमा काम गर्दै कताउँदै गर्छु, लाउले बुवासित पैसा नमाग्नु भनेर भनेको हो कि।
हो रामलाल, यसले तिमीलाई साह्रै माया गर्दो रहेछ। उसले यहाँ काम गर्छ भन्ने थाहा पाएर तिम्री छोरी यहाँ उसलाई भेट्न आइथिन्, तर मैले भेट्न दिइनँ। त्यसपछि
कस्तो भयो?
मिठो भयो, मिठो बनाएको त बाबुले।
हो,
साह्रै मिठो बनाएको। ए सुन त बाबु।
हजुर।
तिमीलाई भेट्न तिम्री साथी आइथिन्, मैले त भेट्न दिएँ।
साथी आइथिन् अरे? हो, साथी आइन् हौ।
त्यही के त्यही रामलालको छोरी।
रामलालको छोरी? राधा, तपाईँले चिन्नु लाउने बुवालाई?
के नचिन्ने हो? त्यो रामलालले त मसँगबाट 3 लाख रुपियाँ लिएर गएको छ। छोराले व्यवसाय गर्ने भनेर लिएर गएको, अझैसम्म पैसा तिरेको छैन। त्यही भएर मैले त्यसै छोरीलाई तेरो बाउले पैसा नतिरे भने भेट्न दिन्न भनेर पठाइदिएको मैले।
बिचरा लाउने बा अहिले त्यस्तै समस्यामा परेर हो कि। साउजी, यसो गरौँ, लाउने बुवाको त्यो 3 लाख रुपियाँ मैले तिरिदिन्छु, काम गरेर पठाउँछु मैले।
त्यस्ता हावा कुरा चाहिँ नगर, मैले तिर्दिन्छु भनेर तिम्रो त यहाँ जुनी बित्छ तर पनि तिरिँदैन त तिम्रो।
साउजी, भोलि म यहाँ आजीवन काम गर्न बस्न तयार छु। होइन साउजी, पैसा गर्छु, तिर्न नि त 5,000, 5,000 12, 9, 3, 7, 9, 5 वर्षमा दिन्छु होला।
होइन, किन यस्तो मरिया चाहिँ गरेछौ बाबु? न त तिम्रो आमापट्टिको न बाबुपट्टिको।
त्यसो नभन्नुहोस् के साउजी, जसो पनि तपाईँले मैले काम गर्ने बापत पैसा दिनु नि हो त। लामे बुवा मेरो आमापट्टिको बाउपट्टिको नभए पनि मलाई आफ्नै परिवारले जस्तै आफ्नै बुवाले जस्तो माया गर्नुहुन्छ कि, त्यही भएर हो कि साउजी, बरु म तपाईँको आजीवन काम गर्न बस्छु, तर लाउने बुवासित त्यस्तो पैसा नमाग्नु भयो।
म त तिर्छु। लाउने बुवा अहिले समस्यामा हुनुहुन्छ कि पैसा चोरी भयो भने के लाउने बुवाको त्यही भएन हो कि है साउजी, यति बोल्दिनँ बुवा।
तिमीले साह्रै जिद्दी गरिहाल्यौ। अब तिमीले सरासर पैसाको हिसाबले तिर्दियौ भने त 5 वर्ष लाग्छ हेर तिमीलाई यो पैसा तिर्न। तर मैले तिम्रो दुःख देख्न सकिनँ, त्यो भएर तिमीलाई 2 वर्षमै मैले त्यो ऋण मिलाएर गरिदिन्छु।
2 वर्षमै?
2 वर्षमै।
हुन्छ साउजी, लाउने बुवासित नमाग्नु होला है।
हुन्छ, हुन्छ,
मैले त तिर्छु। सक्नु
सकिन्छ, मिठो बनाएर रहेछ है। कुरो यही हो रामलाल, अब त्यो पैसा तिमीले तिर्नु पर्दैन। अब त्यो पैसा बाबुले यहीँ काम गरेरै कटाउने भए कि कसो बाबु?
हो लाउने बुवा, तपाईँले उहाँलाई तिर्न पर्ने पैसा म आफैले तिर्दिने भएँ। लाउने बुवा, 2 वर्षपछि त मैले त्यो पैसा तिर्छु, त्यसपछि कमाएका पैसाले जम्मा गर्दै जम्मा गर्दै लाग्छु, त्यसपछि त लालासित बिहा गर्न पर्यो नि त। मैले यहाँ काम गर्दा अब 2 वर्ष तपाईँको पैसा तिर्न लाग्छ, त्यसपछि 2-3 वर्ष अनि पैसा कमाउन लाग्ला, त्यतिखेरसम्म लालाको बिहा कतै नगर्दिन होला है।
ए बाबुको त यस्तो उस्तो पो रहेछ, तिनी नानीले त साथी हो भनेर भन्थिन्, नत्र त म भेट्न दिन्थेँ नि बाबुलाई। हेर रामलाल, बाबु एकदम इमान्दारी मेहनती छ, यसि त नभएको धन मात्रै हो, मनको ठुलो छ। यसले तिम्री छोरी हात पाखुरा बजारेरै भए पनि पाल्छ।
ल ल, तपाईँले पनि यसलाई दायाँ बायाँ केही नसोचिकन काममा राख्नु भएको रहेछ। अब मैले पनि मेरी छोरी यसलाई दिनलाई कुनै पनि परवाह छैन। क्या नाम बलरामजी, अहिले म लाग्छु। साने आफ्नो ख्याल गरेछ है।
हुन्छ लाउने बुवा, लालालाई सोध्नु भन्दिनँ होला है।
ल ल
ल मेरो पिन नगर्नु भन्नु होला है।
ल। अन्त क्या नाम के भइरहेछ यहाँ? यत्तिका मान्छेले सानेलाई भित्र बाहिरको काम गर्न राखिसकेपछि क्या नाम अब त जातपातको कुरो त हटिसकेछ। अब मैले गएर यो थापालाई यसको पैसा बुझाइदिएर मेरी छोरीको बिहा त्यही सानेसँग गरिदिने।
बस्दै गर्नु हजुर, म अब भित्र गएर चुलो चौकोको काम गर्छु। यिन त भित्र लाग्न पर्यो।
ल राजा बेटिया, अब तिम्रो बाबुजी पनि कहाँ गइलिनु भएको, अहिलेसम्म आइलिनु भएन। मलाई अहिले हतार छ, म गइदिन्छु।
रामप्यारी काकी, अब फेरि सानोलाई भेट्न कहिले जाने?
अरे नानी, किन हतार गरिलिएको, पछि गइलिउँला नि, नाति ल्याउ न, म अहिले चलिलिन्छु।
हस् काकी।
अरे किन आयो यो?
तपाईँलाई भेट्न, तपाईँ यति बेला आउनु भएन, त्यही भएर जानुभयो।
मलाई भेट्न अरे?
बुवा, यो मान्छेको पैसा तिरेर आउनुभयो?
तिर्न त पैसा तिर्न भनेर गएको थिएँ, तर त्यो पैसा त सबै सानैले तिर्दैछ।
तर के बुवा? सानेले तिर्दिनु भएछ अरे? सानेसँग त्यत्रो पैसा कहाँ थियो र? यो के भन्दै हुनुहुन्छ तपाईँले?
साने त त्यही बले नागा कहाँ काम गर्न बसेको रहेछ क्या। त पनि भेट्न गइथिस् अरे सानेलाई।
भेट्न त गएको हो के बुवा, तर त्यो साउजीले भेट्नै दिएन।
त त्यहाँ गएर फर्केपछि सानेले मलाई भेट्न को आएको थियो भनेर सोधेको रहेछ त्यहाँ। कुरो बुझिस् छोरी?
बुझेँ बुवा।
अनि सुन त छोरी, तेरो लागि अर्को खुसीको कुरा पनि छ।
के खुसीको कुरा हो र बुवा?
यस्तो जातभात भनेपछि कट्टर विरोध गर्ने त्यो बलराम जस्तो मान्छेले साने विश्वकर्मा हो भन्ने जान्दा जान्दै पनि त्यसैले पकाएको भात खाँदो रहेछ। भित्र बाहिर सबै काम सानेले गर्दो रहेछ। भनेपछि त यो गाउँबाट जातपातको कुरो त हटेछ। अब तेरो बिहा सानेसँग पक्का।
त्यही पनि पारी गाउँमा काम खोज्न जाँदा म काम खोज्न जाँदैछु भनेर एकचोटि भनेको भए नि हुन्थ्यो नि, केही पनि नभनिकन जानुभयो। मलाई त कस्तो रिस उठ्यो।
नरिसाइलेऊ कि राधा बेटिया, त्यो साने बेटाले कम्ता दुःखसित काम पाइलिएको रहेछ। बिचरा मसँग गुनासो गरिलिएको थियो।
हो र काकी, के दुःख पाउनु भएछ र? के गुनासो गर्नुभएको थियो भन्नु न मलाई पनि।
के गुनासो हुनु र राधा बेटिया, अब बिचरा त्यो साने सोझो मान्छे काम खोज्न जाँदाखेरि जसले पनि तेरो नाम के हो, थर के हो भनेर सोधिनिधि गर्दा रहेछन्। बिचरा उसले नढाँटेर म साने विश्वकर्मा भनिलिँदो रहेछ। अनि विश्वकर्मा भनेर कसैले पनि काम दिएनन् गरे। अनि उसले त भोको पेटलाई मार्न सकेन। अनि उसले आफ्नो थर बदलेर साने घिमिरे भनेर बाहुन बनिलिएछ। अनि बाहुनकै घरमा काम गर्न बसिलिएछ।
होइन है, कता टोलाइस?
कतै पनि होइन बुवा।
ल छोरी, यही खुसियालीमा मिठो चिया बनाएर बाउछोरीलाई खाउँला।
हस् बुवा।
ल यो झोला पनि भित्र राख।
पारी गाउँबाट आउँदा मलाई केही त ल्याइदिनु होला नि।
के ल्याइदिने हो छोरी?
बुवा, यहाँ त यति धेरै पैसा छ त, कहाँबाट ल्याउनु भयो?
हुन्छ त दाइ, त्यसो भए म लाग्छु।
हुन्छ त लाउरे भाइ, ल दुःख नमान्नु होला है त।
हवस् दाइ।
ए भाइ, भाइ लाउरे भाइ, त्यहाँ आउनुहोस्, त्यहाँ आउनुहोस् त,
अनि के भयो दाइ?
बस त्यहाँ। ए भाइ तपाईँको त छोरी पनि त छन् के होइन र?
अँ छे दाइ,
ए मेरो छोरो पनि त अस्ति भर्खर अस्ट्रेलियाबाट आएको, छोराले बिहादान गरेर उतै अस्ट्रेलियातिर लान खोज्दैछ के अरे। के हामी दुई भाइ सम्झी सम्झी भन्ने हो र? कता टोलाउनु हो लाउरे भाइ?
अब छोरीको बिहा गरिदिनु त हुन्थ्यो के अरे, तर
अब तर र सर त के तर र सर चाहियो र? अब छोरछोरीको बिहादान गर्ने बेला भएकै हो। तपाईँको पनि छोरी हुर्किएछ, मेरो छोरो पनि भर्खर अस्ट्रेलियाबाट आएको होइन। अब बिहादान गरिदिउँ हामी, सम्झी सम्झी साथी साथी छौँ, सम्झी बनौँ होइन। बरु तपाईँलाई के कति हो त पैसा कतालाई के को लागि चाहिएका हुन्?
मलाई 3 लाख चाहियो।
अब त्यस्तो भयो 3 लाख रुपियाँ लानुहोस्, चलाउनुहोस्, तपाईँ काम चलाउँदै गर्नुहोस्। त्यसै पनि हामी आफन्ती बन्ने होला, सम्झी बन्दैछौँ, पहिलेका साथीभाइ हौँ होइन। त पैसाको लागि टेन्सन नगर्नु, म यहाँ बस्छु, म पैसा लिएर आउँदै गर्छु, त तपाईँ काम चलाउँदै गर्नु होला है।
के मैले त त्यो बलरामलाई तिर्न भनेर थापा गएर 3 लाख रुपियाँ मागेर लिएर आएको। अब त्यो बलरामका सानैले तिर्दैछ, यो पैसा त थापालाई फिर्ता गरेर आउनु पर्यो नि। पहिले त म फिर्ता गरेर आएँ है। ल त्यहाँ पछि काम।
हस् बुवा।
न घर बुहारी छ, फोन गर्दा नि लाग्दैन, छिमेकमा सानी पनि छैन। 2 दिनदेखि देख्दिनँ त्यसलाई। ढोका लागुलाई आखिर गएछ कहाँ? कमसेकम सानी यहाँ भएको भए त्यसले त भन्थ्यो मलाई बुहारी कहाँ गई भनेर।
काजी बुवा, साने बेटाले यो घर छोडेर पल्लो गाउँमा गइलिएर काम खोजेर काममा लागिलिएछ। तर तपाईँको बुहारी चाहिँ कहाँ गइलिएको हो बात मलाई थाहा छैन। तर तपाईँको बुहारीले यो गाउँ छोडिलिएर गइलिनुको रहस्य मलाई राम्रोसँग थाहा छ।
रामप्यारी, भन त भन, मेरो बुहारी गाउँ छोडेर घर छोडेर जानुको के रहस्य हो?
तपाईँ सदरमुकामबाट फर्किलिएपछि थपक्क घर बसिलिनु भएको छ। यसो गाउँतिर डुलिलिने हो भने ओ बात सबै थाहा भइहाल्थ्यो नि काजी बुवा। गइलिनुहोस् काजी बुवा, गइलिनुहोस्, एकपटक यो सारा गाउँमा चक्कर लगाएर आइलिनुहोस् त।
होइन रामप्यारी, यदि तिमीलाई थाहा छ भने तिमीले भन न, म यो गाउँ चार्न किन जान पर्यो फेरि?
अरे काजी बुवा, यस्तो बात म तपाईँलाई कसरी सुनाइदेऊ? मलाई त बहुत अप्ठ्यारो लागिदिएछ काजी बुवा।
ए रामप्यारी, त्यस्तो अप्ठ्यारो भन्नै नहुने कुरा के छ र, भन न भन मलाई।
काजी बुवा, तपाईँले सदरमुकामबाट लाउरे दाइलाई मार्नको खातिर दुई चारजना गुन्डा पठाइलिनु भएको रहेछ नि। ती गुन्डाहरूले तपाईँको बुहारीलाई
बुहारीलाई के रामप्यारी?
कसरी भनिलिउँ काजी बुवा?
भन न भन।
ओ बात भनिलिन पनि बहुत अप्ठ्यारो लागिलिएछ।
खालि अप्ठ्यारो अप्ठ्यारो, के अप्ठ्यारो छ र?
भनिलिन्छु काजी बुवा, भनिलिन्छु। ती गुन्डाहरूले तपाईँको बुहारीलाई भुँडी बोकाइलिए।
ए रामप्यारी, तिमी बौलायो के हो? यो चाहिने नचाहिने कुरा चाहिँ फाल्तु नगर है।
चाहिने नचाहिने बात म बोलिले भएन काजी बुवा। तपाईँले लाउरे दाइलाई मार्नको खातिर खाल्टो खनिलिनु भएको थियो नि, हो त्यही खाल्टोमा आफै झाँकिलिनु भएको छ। बल्ल साफ गरिलियो, बात गर्नुहुन्छ केही लिए हुन्छ। हेर काजी, तैँले लाउरे दाइलाई मार्नको खातिर गुन्डा पठाइलिएको थिइस् नि, अब हेर्दै जा, तँलाई अब यो सारा गाउँले ढुङ्गा हानिलिन्छन्।
थुक्क काजी, बुहारीलाई सम्हाल्न नसक्ने दुनियाँको भुँडी बोकेर हिँडेछ। हेर हेर, कुन मुख लिएर हिँडेको होला, यस्तालाई त गाउँ निकाला गर्न पर्ने, कालो मोसो लाएर निकालिदिनु पर्छ यस्तालाई।
होइन काजी बुवा, सदरमुकाम कहिले आउनुभयो?
भयो 2-4 दिन भयो।
ए हजुर उता सदरमुकामतिर भुल्ने, यहाँ बुहारीले नाठा खेलाउने, के चालो यस्तो? काजी जस्तो मान्छे भएर आफ्नो बुहारी सम्हाल्न नसक्नेले गाउँमा के राज गर्ने?
छी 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 छी, हेर त यो काजीलाई, बुहारीले अरूको भुँडी बोकेर हिँडेछ, त्यही पनि गाउँमा लाज सरम नपचेर यसरी लखर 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 कहाँ गाउँ चल्दै हिँडेछौ। हेर त हेर केलाई, हेर त हेर त हेर त, अझ हामीलाई घुरेर हेरेको चिथार्ने। ल ल केटा, ढुङ्गा लानु यसलाई।
होइन केटा, के लानेछु काजीबाला ढुङ्गाले?
किन हुन्थ्यो र लाउरे दाइ, यिनकी बुहारीले गाउँै गनाउन आली छन्। यिनलाई आज हामीले ढुङ्गाले हानेर नेटो कटाउँछौँ। छोड्नुहोस् छोड्नुहोस् छोड्नुहोस्।
होइन त्यस्तो के गरिनु सानो कतैले?
के गर्नु र, सदरमुकामबाट को आएर रहेछ, त्यसको भुँडी बोकी छ।
तिमीहरूलाई कसले भन्यो त्यो कुरो?
कसले हुन्थ्यो र, त्यही रामप्यारी काकीले भनेको हुन्छ।
काजीबा, ए काजीबा, अब त रामप्यारीले गाउँभरि भन्दै हिँडिछ, अब यिनले गएर के गर्ने हुन्छ?
ला खुब मेरी बुहारीले अर्काको भुँडी बोकी भनेर गाउँभरि ढिन्डुरा पिट्दै हिँडेको थिइस् नि। जा अब गएर भन्, जा।
जा जा, हिँड्नु र पिट। अहिले त मैले तेरो हात र मुख मात्रै बाँधेको छु। यदि मेरी बुहारीले यो सब थोक हरकत गरिकिरहनेछ भने तँलाई मैले घाँटी पासो लगाइदिन्छु।
होइन, के हालत बनाएको यस्तो? त्यो काजीले बाँधेर गएको होला होइन?
बहुत दुःख लिएछ।
दुख्ने त भयो गाउँभरि भए नभएका कुरा लाउँदै हिँडेपछि अर्काको चासो लिने तिमीलाई किन पर्छ र?
कस्तो बात गरिलिनु भएको लाउरे दाइ, अब यही गाउँमा बसिलिएपछि सहीलाई सही गलतलाई गलत त भनिलिनु पर्यो नि।
अब त भलाइका जमाना त गए, यो गाउँमा जे भए पनि देखे पनि नदेखे जस्तो गरेर हिँड्न पर्छ। अहिले त यस्तो छ, क्या नाम मैले तिमीसँग बिहा गरेँ भने मैले त झन् गाउँभरि दुश्मनी बेहोर्नु पर्छ। सुध्रिने सुध्रियौ, नभएदेखि तिम्रो हाम्रो बिहा हुन्न है। हेर मैले त भन्दै छु।
बुहारी, यो तिमीले के गरेको?
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।